नमस्कार। केही नगर्नुभन्दा केही गर्नु राम्रो, बसेर खानुभन्दा हिँड्नु राम्रो। तर थुप्रै एक्सर्साइज साइन्टिस्ट र म हिँड्नुलाई व्यायाम मान्दै मान्दैनौँ। मान्छेको जुनी लिएर जन्मेपछि दिनमा 4 देखि 5 हजार पाइला मिनिमम हिँडेकै हुनुपर्छ त्यो व्यक्ति। त्यो कुनै व्यायाम होइन। व्यायामको निम्ति हिँड्नै छ भने तपाईँले लम्केर हिँड्न सक्नुहुन्छ, दौडिन सक्नुहुन्छ, स्प्रिन्ट गर्न सक्नुहुन्छ। र त्यो पनि सक्नुहुन्न भने हिँड्नुको साथसाथै तपाईँले रेजिस्टेन्स व्यायाम र कार्डियो व्यायाम, दौडिने र तौल उठाउने किसिमका व्यायाम गर्नै पर्छ। अब त्यसको अर्थ तपाईँ जिम जानै पर्छ, वेटै उठाउनुपर्छ, वेट लिफ्टिङ गर्नुपर्छ भनेको होइन। हड्डी, मासु बलियो बनाउने किसिमको व्यायामलाई रेजिस्टेन्स व्यायाम भनिन्छ। त्यसको निम्ति शारीरिक श्रम पनि गर्न सकिन्छ। र साथसाथै तपाईँले के याद राख्न पर्यो, योगालाई पनि त्यसमा इन्कर्पोरेट गर्न सक्नुहुन्छ। यो भनेको कम्प्लिट व्यायाम हो। कम्प्लिट व्यायाम के हो रहेछ त? एउटा कार्डियो, पसिना निकाल्ने, मुटुको गति बढाउने व्यायाम। दोस्रो रेजिस्टेन्स, मासु र हड्डी बलियो बनाउने व्यायाम, किनकि बुढेसकालमा चाहिने त्यही दुईटा हो। त्यसले मुटुलाई पनि राम्रो व्यायाम दिन्छ। साथसाथै योग, पिलाटिस जस्ता स्ट्रेचिङ खाले आन्तरिक अङ्गलाई दिने व्यायाम। यदि यी तीनवटा व्यायाम तपाईँले आफ्नो जिन्दगीमा इन्कर्पोरेट गर्न सक्नुभयो भने त्यो चाहिँ कम्प्लिट व्यायाम हो। तपाईँले कम्प्लिट व्यायाम प्राप्त गर्नु।